नेपालका चर्चित भिलेन तथा खलनायक भनेर चिनिएका सुनिल थापा नेपालमा उनको प्रोजेक्ट कम देखा परे पनि अहिले एक्कासी बलिउडको प्रोजेक्टमा देखिएका छन्। उनी भर्खरै बलिउडको एकदमै famous series द फेमली म्यान season 3 मा उनको भूमिका हामी देख्न सक्छौँ। यो सिरिज हामीले अमेजन प्राइममा पनि हेर्न सक्छौँ। यस सिरिजमा उनले एकदमै सम्मानित नेताको भूमिका निर्वाह गरेको हामीले देखेका छौँ। केही समयदेखि नेपाली मुभीमा देखा नपरेका सुनिल थापा कहाँ गए, कता हराए, केमा देखिनेवाला छन्, के गर्दैछन् भन्ने चासोको विषय सबैलाई रहेको थियो र अहिले एक्कासी द फेमली म्यान season 3 मा उनको भूमिका रहेको देख्दाखेरि सबैजना छक्कै परेका छन्। योभन्दा अगाडि पनि प्रियङ्का चोपडाको कोचको भूमिकामा रहेका सुनिल थापाले एकदमै धेरै तारिफ तथा प्रशंसा बटुलेका थिए। उनले नेपालमा मात्र होइन, बलिउडमा पनि उनको पर्सनालिटी, उनको बोल्ड अवतार र उनको लुक्सले गर्दा धेरै चर्चामा रहेका छन्। नेपालमा उनले जति धेरै माया पाएका छन्, बलिउडमा पनि उनले त्यत्तिकै माया र प्रशंसा पाएका छन्। नेपालमा जति फ्यान्स छन्, अहिले उनको बलिउडमा पनि त्यत्तिकै फ्यान बेस रहेको छ। पहिला नेपाली सिनेमा एकदमै बिजी हुने सुनिल थापा बोलेको देख्दाखेरि, सुनिल थापाको पर्सनालिटी देख्दाखेरि, उनी स्क्रिनमा आउँदाखेरि अडियन्सहरू एकदमै धेरै डराउने माहौल थियो। त्यसले गर्दा पनि हामी देख्न सक्छौँ उनले एज अ भिलेन एक छत्र नेपाली फिल्म इन्डस्ट्रीमा राज गरेका थिए। अहिले भने उनका नेपाली मुभीमा रोलहरू कम आउन थालेपछि नेपाली अडियन्सहरूले एकदमै धेरै मिस गरेको हामीले देखेका छौँ। तपाईँहरूलाई के लाग्छ, सुनिल थापाको फेरि नेपाली सिनेमा क्षेत्रमा एन्ट्री हुनुपर्छ? यदि हुनुपर्छ भन्ने लाग्छ भने तपाईँहरूको प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै न्युजहरूको लागि हेर्दै गर्नुहोला आर्टिस्ट खबर।